Welcome, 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 welcome. अस्तिको जो जसले ओभरअल पोडकास्ट हेऱ्यो होइन, फेरि नहेर्नेले चाहिँ गएर हेरौँ। झ्याप्प लाएर यहाँ युनाइटेड र चेल्सीको मात्रै गफमा नआउँ। हामी त्यो भिडियोमा अभिनव दाईसँग अरू क्लबहरूको बारेमा पनि कुरा गरेका छौँ, स्पेसली लिभरपुल फ्यान हो भने एउटा प्यासनेट ऱ्यान्ट होइन, स्लटप्रतिको हिँड के अरे के भन्छ त्यसलाई, हिन्नता होइन, सबै कुरा पोखेर जानुभएको छ अभिनव दाई।
उम्, अँ, उम्, उम्,
सो त्यसलाई सुन्नु होला। बट अब युनाइटेड र चेल्सी फ्यान हो भने चाहिँ हामी आज त्यो दुइटा टिम डिस्कस गर्नेवाला छौँ जुन हामीसँग नजिक छ।
उम्, उम्, अँ,
सो प्रिसिजन सकियो, साइनिङ्स अलमोस्ट डन भन्नुपर्छ होला चेल्सीको लागि, इन्जो नजानी भइसकेपछि।
उम्, उम्, साइनिङ्स अलमोस्ट डनै हो चेल्सीको लागि। अब आउटगोइङ्स मात्रैको कुरा छ जस्तो लाग्छ मलाई। आउटगोइङ्स, त्यसपछि को कोलाई लोनमा पठाउने होइन, त्यही नै हो कुरा। अब प्लस अब टिम लास्ट जुन गेम खेल्यो अगेन्स्ट रियल सोसिडाड, अब जुन लाइनअप निकाल्यो नि, मोस्ट प्रोभाब्ली यो सिजनमा पनि त्यही फेसेसहरू चाहिँ हामीले ब्याक थ्री नै देखिन्छ।
So back three.
फेसेस प्लस त्यही सेटअप प्लस सबै कुरा त्यो नै देखिन्छ। बट ब्याक थ्री मात्रै होइन, मेबी चेन्जेसहरू चाहिँ बिच सिजन आउनु पनि सक्छ अथवा कुनै कुरा के हुनु सक्छ होइन। That depends on the अब कस्तो पर्फर्मेन्स दिन्छ सुरु सुरुको गेम्समा, प्लस अब त्योहरू कुराहरू छ। साइनिङ्सको हिसाबमा चाहिँ I think we should be done यतिमा चाहिँ, किनकि अब कुन पोजिसनमा ल्याउनु पर्ने हो प्लेयर, त्यो पोजिसनमा चाहिँ उनीहरू अझै फिक्स छैन। किपर चाहिँ मैले भनेको थिएँ सुरुबाटै होइन, keeper we have to change भनेर, बट किपरमा कुनै पनि त्यो छैन। अब हेरौँ लास्ट मोमेन्टमा अब दिन सक्छ कि के थाहा होइन। त्यो हुन्छ नि एउटा क्र्यास साइनिङ जस्तो, के भन्छ त्यसलाई, Deadline day signing.
Deadline day sign.
Deadline day साइनिङ्समा अब केही होला नहोला, बट डेडलाइन डे साइनिङमा चाहिँ चेल्सीले चाहिँ फाल्न चाहिँ धेरै सक्छ। फाल्ने कुरा चाहिँ धेरै हुन्छ, फाल्ने धेरै बाँकी छ, लोनमा पठाउने पनि धेरै बाँकी छ, फाल्न पनि धेरै बाँकी छ।
फाल्ने धेरै बाँकी छ नि त। जस्तो केटीहरूले भन्छ नि, I have so much love to give भन्छ नि होइन, चेल्सीको चाहिँ बहुत धेरै त्यस्तो दिन सक्ने क्षमता छ कि, किनभने पहिला सोरेर आएछ नि त होइन।
चेल्सीको छ छ छ छ छ तर ठ्याक्क यस्तो हुन्छ, विन विन सिचुएसन पनि हुनसक्छ फेरि होइन। चेल्सीले दिने, युनाइटेडले लिने होइन, एउटा त दिइसक्यो, तर तिमीहरूको लागि ब्याकअप स्ट्राइकर जुन छ सेस,
हामीले अब लिने भनेको एउटा प्लेयर मात्रै हो दाइ, काइसेडो।
त्यो अब 2-3 सिजनपछि जब युनाइटेडले च्याम्पियन्स लिग के अरे प्रिमियर लिग जित्न सक्दैन नि होइन, अब भएन, अब त कोन्टेले म्याटिकबाट प्रिमियर लिग जिताइसकेपछि ओए यो प्लेयरले गर्दा जित्यो है भनेर लिएर भनेर त्यो त्यहाँबाट कक्रक्क टाइपको होइन।
त्यो म्याटिक लिएर आए जस्तै गरी त्यो म्याटिक जस्तै साइनिङ, त्यहाँबाट कक्रक्क।
सो त्यो अब दिन सकिन्छ युनाइटेडलाई फेरि है। युनाइटेडलाई चाहिएको के छ अहिले? अब
त्यही हो, काइसेडो हो। लाइक मैले ल एउटा भर्खर एउटा क्वेसन सोधिहालेँ होइन, थ्री साइनिङ्स तपाईँले युनाइटेडबाट चेल्सीमा गर्न पर्यो भने को को गर्नुहुन्थ्यो?
रासफोर्ड, ब्रुनो फर्नान्डेज, त्यसपछि के भन्छ अरे त्यो प्लेयर उतापट्टिको के विङको क्या, डोर्गु, अनि त्यसपछि के अरे De Ligt,
डोर्गु, delete त ऊ छ इन्जर्ड नै हुन त।
like one of the signings जुन ब्याकलाइन
अब चेल्सीलाई इन्जर्ड सेन्टर ब्याक साइन गर्ने बानी नै छ, चेल्सीलाई इन्जर्ड सेन्टर ब्याक साइनिङ गर्ने बानी नै लगाइसक्यो।
ब्याकलाइनमा अलिकति जस डिफेन्सिभली सोलिड चाहिँ हुन्छ किन प्लेयर्सहरू तिमीलाई थाहा डिसासी भन्ने प्लेयर थाहा छ?
थाहा छ, थाहा छ, त्यही हो, त्यही भएर भने त मैले ब्रुनो,
चेल्सीमा छ नि अझै होइन, त्यसलाई पनि फाल्नुपर्ने छ होइन। सो थ्री साइनिङ्स त्यही हो मेरो, ब्रुनो फर्नान्डेज, डोर्गु, अनि त्यसपछि त्यो डेलिक्ट
म्याथेस डिलिट। मेरो लागि त बहुत सजिलो छ यार।
चेल्सीबाट, एन्जो फर्नान्डेज, काइसेडो, पाल्मर।
होइन होइन होइन, काइसेडो, त्यसपछि को छ अरे, काइसेडो, मेबी पाल्मर एउटा, बट पाल्मरलाई कहाँ खेलाउने भन्ने नै
मेबी भन्न नभन न, मैले त ब्रुनो फर्नान्डेजलाई कहाँ खेलाउने भन्ने कुरा हुन्छ क्या फेरि पाल्मर राखिसकेपछि होइन।
नै म
अब यस्तो क्याप्टेनै बोकेर लिएर आइसकेपछि होइन, लाइक युनाइटेडको क्याप्टेनै बोकेर आएपछि खेलाउनु त पऱ्यो।
नै, बट ब्रुनो फर्नान्डेज आयो भने त एलिभेट गर्छ नि त। नै जस्तो भनेको युनाइटेडको चाहिँ अट्याकिङ अब थप्नु पर्ने मान्छे छैन के होइन, but I would bring Welbeck. बस्नै नपाइकन चाहिँ म वेल ब्याक चाहिँ ल्याउँथेँ।
फेरि वेल ब्याक त गुड युनाइटेड डेज।
वेल ब्याक र काइसेडो, वेल ब्याक र काइसेडो म भन्छु, because तपाईँहरूले लेफ्ट ब्याक बेचिदिनु भयो नि त, हामीले चाहिएको लेफ्ट ब्याक हो अहिलेको केसमा होइन, तपाईँहरूले त्यो बेचिदिइसक्नु भयो, त्यो भइसकेपछि त मैले त्यहाँ बेटर अप्सन देखिनँ लाइक लिएर आउनु।
होइन, युनाइटेडमा अर्को के अरे मैले सोचेको थिएँ तर होइन, डोर्गु नै यार, डोर्गु नै हो, किनकि त्यो पोजिसनमा हाम्रो न्यू पनि छ प्लेयरहरू होइन। Dorgu as a good season युनाइटेडमा अब इन्जुर्ड भयो, त्यो कारण ठिकै छ, केही फेरि कस्तो गेम खेलिरहेको बेला इन्जुर्ड भयो होइन, त्यो फेरि एउटा इस्यु पनि हो डोर्गुको, बट गुड प्लेयर, चाहिने प्लेयर हो चेल्सीको लागि होइन।
ब्याङ्गर पढ्दा
Dorgu would be the option. Bruno Fernandes अब के कुरा गर्नु होइन, किन ल्याउने भन्ने कुरा अप्सनै छैन, त्यो त अब टिमलाई जिताउन ल्याउने हो है।
त्यो
र म्याथिस डेलिक्टको चाहिँ मैले मेन रिजन ल्याउनुको भनेको चाहिँ इन्जुरी भन्दा नि यस्तो छ, अरू पनि इन्जुर्ड भइरहेको हुन्छ होइन, बट प्रेजेन्स छ म्याथिस डेलिक्टको प्रेजेन्स।
इन्जुरी। बट लेनी योरो पनि त
लेनी योरो हो, बट I prefer किनकि लेनी योरो ठाउँमा हामीले भर्खरै
टेरीवाला माया ल्याक्रो ल्याक्रो ल्याक्रो
लक्रो जस्तो प्लेयर लिएर आयो होइन, अब फ्रेन्च प्लेयर लिएर आइसकेपछि त्यही हो। बट तिमीले त्यो लिएर जाँदैनौ मोर्गन रोजर्स, मालो गुस्टो,
नै यस मालो गुस्तो, यस सरी, एनदर प्लेयर is मालो गुस्तो जो जावीले नै मन पराउँछ।
अनि पेड्रो नेटो,
नै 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 त्यो नबिकाम न त्यस्तो त्यस्तै।
ल लाइक एक्सचेन्ज गरौँ है त होइन, रोबर्ट सान्चेज र म्याट लेमेन्स एक्सचेन्ज गर्ने कि नै, के लेमेन्स होइन लेमेन्स।
ओके ल नै नगर्ने
त्यसपछि हामीसँग ह्यारी मगवायर र लेभाइ कोलविल, ल ह्यारी मगवायर बुढो नि हुँदैछ, लेभाइ कोलविल यङ छ, त्यो लेभल आउँदैछ।
नगर्ने होइन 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 यस्तो हो के यो यङ ट्र्याप जुन छ नि दाइ, यो यङ ट्र्यापको बारेमा यो देश र चेल्सीले यिन भोगिसकेको के बुझ्नु भने मलाई छैन मलाई हुन्छ नि सचिव दियो के बरु मन्त्रालयमा म सचिव राख्छु।
होइन तर यस्तो हो, लिभाइ कोलविलको चाहिँ के भयो भने होइन, इन्जुरीबाट आयो नि त, त्यो फुल एसिएलबाट आयो नि त होइन, बट त्यस्तो लुज गरेको छैन कि जति लुज गरेको छ नि होइन, अब कति पो थियो र लुज गर्नलाई, त्यो पनि एउटा कुरा भयो।
लाइक चेल्सीबाट सेन्टर ब्याक लिनको लागि चाहिँ होइन महाशिवरात्रि नै कुर्नुपर्छ क्या, हुन्छ नि, like to be that fucking dumb होइन अहिलेको सिनेरियोमा। अनि सेइङ एबाउट चेल्सी है फेरि, लाइक जुन पहिला चेल्सीले एभ्री टाइम they अब क्वालिटी सेन्टर ब्याक क्या, अहिले गएर हेऱ्यो भने त त्यहाँ लिने र लाइक हुन्छ नि एउटा पनि यस्तो सेन्टर ब्याक छैन कि जुन चाहिँ अपोनेन्टले या टप सिक्स टिमले भन्छ कि I would rather have him हुन्छ नि भन्ने नै छैन क्या।
होइन सेन्टर ब्याक्स त बट यस्तो के सेन्टर ब्याक्स पनि अहिले यस्तो छ के, यङ सेन्टर ब्याक सबै उस्तै छ, लाइक एक्सेप्ट सालिबा होइन, सालिबा र अरू एक दुईवटा लाइक लाक्रो पनि क्रिस्टल प्यालेसबाट गुड एसेट थियो क्या, त्यही एसेट्स देखेर चेल्सीले लिएर आएको लाक्रोलाई होइन।
उस्तै हो। अँ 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 अँ
बट अब assets could be like Levi Colwill अघिल्लो सिजन फुल खेले भए Levi Colwill could be that option होइन, एकदम एकदम राम्रो गरेको, बट लाइक इन्जुरी भइसकेपछि गयो सिजनै गयो, त्यसपछि कसरी अब फोफानाको केस हेर्ने हो भने फोफाना त अब त्यही अब इन्जुरीबाट आउने जाने आउने on and off on and off, but जुन एसेट चेल्सीले लिएर आएको थियो नि फोफानालाई, त्यो एकदम ब्राइट फोफाना थियो कि, तर त्यो साला पहिलो सिजनै आउट भइदियो क्या, होल सिजन आउट भइदियो क्या त्यो होइन।
राम्रो गरे हो, राम्रो गरे। On and off, on and off. त्यो त लेस्टरबाट लास्टै बवाल गरेर।
लाइक थोमस टुकेलले लिएर आएको साइनिङ्स हो नि त त्यो त, अनि त्यो हो।
नै मैले अहिले यस्तो सोचेको होइन होइन, just having Caicedo elevates United so much क्या अनेस्टली। जस्तो काइसेडोले जुन सिजन दुईवटा सिजन दिइरहेछ नि होइन, त्यो हामीसँग हुने हो भने चाहिँ बवाल हो। Because अब कमिङ ब्याक टु युनाइटेडको पनि त साइनिङ्सको कुरा छ होइन, अब हामीले पनि प्रि सिजन ठिकठाकै गयो भनौँ होइन, there is a huge criticism AC मिलानसँगको गेमलाई लिएर होइन, प्रेसिङ भएन, यो भएन, त्यो भएन भनेर। अगेन लाइक एमोरिमको प्रि सिजनमा बवालै फिल हुन्थ्यो होइन, त्यहाँबाट गएर लुल्ला हुन्थ्यो होइन। टेनाकको बेलामा लिभरपुललाई तोतो छोड्ने गरी हाने हो, सिजन सुरु भयो ब्राइटनले पडाङ पुडुङ हानेर हिँड्थ्यो, टेनाकले होइन साथी यो त मेरो लक्षणले नहुने रहेछ, परिवर्तन गर्नु पऱ्यो भनेर चेन्ज पनि गरे हो होइन। सो म त्यसमा धेरै जजमेन्टमा जान्न होइन, but considering the fact Carrick चाहिँ सबभन्दा बढी लास्ट प्रिमियर लिगको अन्तिम अन्तिममा आएर हेर्ने हो भने सबभन्दा बढी पोइन्ट जित्ने म्यानेजर हो होइन, जब ऊ आयो युनाइटेड टेक ओभर गर्यो होइन प्रिमियर लिगमा। अनि someone who knows the club again होइन, someone who has played in that position, like आफै सोच्नु हामीले माइकल क्यारिक अहिलेसम्म रिप्लेस गरे जस्तो फिल भएको भनेको वाज निमेन्जा म्याटिक है मेरो विचारमा। लाइक मेबी दुइटै इक्वल नम्बर अफ प्रिमियर लिगहरू थिएन होला, but someone very close to Carrick,
एउटा प्लेयर थियो नि स्नाइडरलिन भन्ने,
त्यो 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 पनि नाइन लाइक हुन्छ नि समवन who was stable.
Bastian Schweinsteiger.
त्यो त अहिले पनि मलाई टिभीसँग सेल्फी हानेर बर्बाद छ उसको होइन। तर मैले भनेको एउटा मात्र यस्तो प्लेयर हामीले चाहिँ क्यारिकको ठाउँमा या भनौँ न रिप्लेस गर्न सक्ने किसिमको प्रोफाइल लिएर आएको भनेकै मैले सम्झिने भनेको म्याटिक मात्रै हो आफ्टर क्यारिकले छोड्यो क्लब होइन। अब अहिले आएर मैले हेर्दाखेरि चाहिँ again Mason Mount you don't know, like उसको इन्जुरीको and everything on and off, on and off नै छ, मेबी अलिकति सेफमा पनि राखिरहेको हो कि अहिले त्यो इन्जुरीलाई ऊ नहोस् भनेर होइन। त्यहाँदेखि उगार्टे is injured होइन। नाउ हामीले एन्ड्रे सान्टोस साइन गर्यो, हामीले त्यहाँबाट टेलिमेन्ट साइन गर्यो होइन। मैले अझै पनि भन्छु United don't need attacker चाहिएको छैन युनाइटेडलाई, लाइक त्यो लिस्ट हो क्या, मान्छेले अझै पनि भन्छ स्ट्राइकर चाहियो भनेर, but it is not as urgent as midfielder is होइन। जस्तो अब अहिलेको मिडफिल्ड हेऱ्यो भने युनाइटेडको टेलिमेन्ट्स छ, त्यसपछि स्यान्टोस छ, मेइनो छ, ब्रुनो भयो यही हो होइन।
अँ।
समस्या के छ भन्दाखेरि चाहिँ मेइनोको साइडमा क्यासेमेरो खेलेको थियो होइन।
उम्,
क्यासेमेरोले 60 मिनट त ज्यान दिएर बल जित्दिने उर्दिने गर्ने, लाइक डिफेन्सिभ सिफ्ट पनि हान्थ्यो क्या, नहान्ने होइन, जब एक गेम विकवाला लास्ट सिजन गइरहेको थियो।
उम्, उम्,
टेलेमेन्सको लागि त्यो जिम्मेवारी एन्ड्रे के अरे यता हाम्रो एम्बर्डो ओनाना होइन, उसले गरिदिइरहेको थियो होइन भिलामा, लाइक जसले डिस्टेन्स कभर गरिदिन्छ होइन।
उम्, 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 उम्,
So Tielemans was more of a tempo control गर्ने, यो गर्ने त्यो गर्ने होइन।
उम्, उम्,
अब अहिले युनाइटेडमा आएर हेऱ्यो भने टेलेमेन्सको पनि स्ट्रङ पोइन्ट ग्राउन्ड कभरेज होइन, मेइनोको पनि स्ट्रङ पोइन्ट ग्राउन्ड कभरेज होइन।
अँ, उम्,
अब यो दुइटा खेलाउने हो भने चाहिँ होइन, यो दुइटा with Bruno who is a very good final pass hitter होइन, योमा चाहिँ बहुत गाह्रो हुनेवाला छ क्या।
उम्,
Because किनभने टिम सँगसँगै माथि चढ्छ नि त।
अँ,
Then if Bruno finds the ball, अब अगेन he is playing त्यो 70-30वाला तरिकाले होइन, म बल इन बिहाइन्ड फाइन्डै गर्ने हो भनेर खेल्ने हो, बट एभ्री टाइम त पनि पोसिबल हुँदैन होइन।
उम्, उम्, उम्,
सो अब मेन पोइन्ट कहाँ आउँछ भन्दाखेरि it's not like इन्स्ट्रक्सनमा त मान्ला ब्रुनोले, but even when we are creating chances होइन, त्यति बेला पनि त रिस्क लिन्छ नि त फेरि।
उम्, अँ,
because अब के भयो, आफूले गरेको कुराहरूबाट भएन।
उम्,
सो कति बेर चाहिँ त्यो बल रिटेन्सनको लोजिकमा जान्छ युनाइटेडको मिडफिल्ड, because त्यो जान्छ भने चाहिँ समवाट सेफ हुनसक्छ होइन।
उम्, अँ,
Will create limited amount of chances होइन, हामीले लिमिटेड एमाउन्ट गर्छौँ अनि यसरी खेल्छौँ भन्दाखेरि चाहिँ युनाइटेड सेफ हुनसक्छ।
उम्, उम्,
बट रेस्ट डिफेन्सको कुरा गर्ने हो भने या भनौँ न बल फुत्किने बित्तिकै के हुन्छ भनेर कुरा गर्ने हो भने चाहिँ मैले अहिलेसम्म देख्दाखेरि चाहिँ I would rather start Santos, Mainoo and Bruno than Santos, Tielemans, sorry Tielemans, Mainoo र ब्रुनो होइन।
अँ, उम्, उम्,
अब यसमा मान्छेले ब्रुनोलाई स्केप गोट भन्छ, लाइक यसले बल कन्ट्रोल गर्दैन नि त भनेर भन्छ होइन।
उम्, उम्,
My point is brother, त्यो मान्छेले मोस्ट असिस्ट क्रिएट गरेछ last season, he has been your backbone, he is your best player, why don't you recruit as the requirement क्या अब होइन।
उम्, अँ, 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 अँ,
मेइनो छ जसले बल क्यारी गरिदिन्छ, Bruno is a final pass hitter, find a fucking midfielder who can cover distance यार डिफेन्सिभली, that's it.
अँ, अँ, अँ। तर यस्तो त्यो त्यही त तिमीले भन्यो नि सान्टोस, मेनु र के भन्यो Bruno भन्यो नि होइन।
Bruno
अब भर्खरै साइनिङ लिएर आएको छ टिलेमेन्स है। सो अब like if you still need like midfielder, तिमीलाई त भन्यो नि त अब जस्तै अब हामीलाई पनि अझै अझै एउटा काइसेडो टाइपको प्रोफाइल चाहियो जसले चाहिँ कभर गरिदियोस् होइन, कभर गरिदियोस् भने।
Cover गरिदियोस्।
ल if in case like Caicedo टाइपको प्लेयरलाई ओनाना लिएर आएर ल होइन, मानव एस्टन भिला इन्जर्ड छ बट लाइक अघिल्लो सिजन ल्याउनु पर्ने थियो ओनाना सायद युनाइटेडले होइन।
इन्जर्ड छ बट यस यस त्योभन्दा
ओनाना अमदो ओनाना आयो अरे है। सो मलाई लागेको कुरा चाहिँ टेलेमेन्स पनि आयो, ओनाना पनि आयो, ल मानौँ त्यो सिचुएसन भयो, काइसेडो टाइपको प्रोफाइल लिएर आयो, काइसेडो ल्याउन सकेन, अर्को प्रोफाइल लिएर आयो होइन युनाइटेडसँग। बट अब you have a player जो खतरा खेलिरहेछ होइन, इन्फर्म प्लेयर खेलिरहेछ के होइन, मेनु होइन, मेनु लास्ट के अरे यो के भन्छ एमोरिमको बेलापछि चाहिँ उसले आफ्नो रिगेन गरिरहेछ सबै कुराहरू होइन।
एलिमेन्ट्स मेन
अब सान्टोस लिएर आएको मेन रिजन मलाई लाग्छ युनाइटेड लिएर आएको भनेको त्यो डिस्टेन्स कभरेज नै हो, ग्राउन्ड कभरेज हो होइन, लाइक होरिजेन्टली, किनकि he is a Fred kind of player.
होरिजेन्टल्ली स्क्रिन गर्नलाई defender
मैले तिमीलाई एकछिन होइन फ्रेड 2.0 भनेको थिएँ नि, किनकि चेल्सीमा जब सान्टोसलाई खेलायो नि, he was like ball tracker.
फ्रन्ट टु फ्रन्ट
त्यो ग्यालेगर थाहा छ तिमीलाई, त्यो ग्यालेगरको टाइपको प्रोफाइल हो सान्टोस होइन, विथ अ ब्राजिलियन पासपोर्ट है। त्यो लाइक ब्राजिलियन प्लेयर्सबाट हामी धेरै कुरा एक्सपेक्ट गर्छौँ नि त होइन, बट सर्ट पास बट हाम्रोमा चाहिँ के थियो भने ऊ फाइनल थर्डसम्म नै अराइभ गर्ने प्लेयर हो।
सर्ट पासेस त बेटरै छ उसको।
तिमीले इफ चेल्सीको गेम पहिला हेरेको थियो भने फाइनल थर्डमा गएर यदि चान्स मिस गर्थ्यो नि सान्टोसले, राम्रो फिनिसर होइन, but like crucial game against युनाइटेडै होला सायद सान्टोसले बल माथि हान्थ्यो बक्सबाट होइन, युनाइटेडसँग हो क्या होइन त्यो हो।
माथि हान्नु।
सो बक्समा अराइभ गर्ने प्लेयर पनि हो है, र इफ त्यो बक्समा अराइभ गर्ने प्लेयर छ र टेलिमेन्स पछाडिबाट बल लङ सुट पनि लिन सक्छ, राम्रो टेम्पो पनि कन्ट्रोल गर्न सक्छ, र बक्सको एजमा you have like के भन्छ तिमीहरूको टेलिसम्यान होइन ब्रुनो फर्नान्डेज छ भने, so where is the playing option for Mainoo, पहिलो कुरा है।
हो हो हो।
सो मेरो हिसाबमा चाहिँ जुन साइनिङ्स युनाइटेडले टेलिमेन्स लिएर आएर सान्टोस लिएर आएर गरेर चाहिँ it's a balanced way of playing, like double पिभटमा जाने भने ब्यालेन्स नै छ। किनकि पहिला पनि चेल्सी 4-3-3 गइराख्दाखेरि if Santos खेलाउँथ्यो भने डबल पिभटमै जान्थ्यो होइन। लाइक सान्टोस खेल्ने मेन भनेको एन्जो फर्नान्डेसको ठाउँमा खेल्थ्यो, काइसेडोको ठाउँमा होइन फेरि है, त्यो अलिकति डिफ्रेन्ट थियो क्या। काइसेडो ठाउँमा खेलाउन सकिन्थ्यो नि त होइन, लाइक सान्टोसलाई चेल्सीमा पनि, किनकि एन्जो फर्नान्डेज बल गर्नु, बट नाइ म्याक्सिमम् टाइम एन्जो फर्नान्डेसको साटो काइसेडो खेल्यो, किनकि त्यो बक्समा पनि जान्छ क्या। त्यो काइसेडो चाहिँ त्यो प्रोफाइल होइन कि त्यो बक्सको बिचमा सान्टोस चाहिँ त्यो प्रोफाइलको प्लेयर हो है।
स्यान्टोस र काइसेडो।
अब मैले भनेको स्यान्टोस लिएर आइसकेपछि, टेलिमेन्स लिएर आइसकेपछि, जुन तिमीले भन्यो नि मेनु, सान्टोस र त्यो भन्यो नि होइन, कि त अब मेनुले रिप्लेस, मेनु र टेलिमेन्सको त्यहाँ त्यो हो, के भन्छ अरे, हुन्छ नि, ब्याटल हो, को स्टार्ट गर्ने, को खतरा खेल्ने भनेर। I guess सान्टोसले लिएर आइसकेपछि जुन ग्राउन्ड कभरेजको कुराहरू छ, ग्राउन्ड कभरेजदेखि लिएर बक्समा अराइभ गर्ने माइकल क्यारिक स्टफ होइन, त्यो सान्टोसलाई लिएर आएको मेन रिजन नै त्यही हो है। र प्लस लास्ट इयर युनाइटेडमा देखिन आएको प्रब्लम के हो भने क्यासेमिरो र आइदर कोबी मेनु खेल्थ्यो र क्यासेमिरो र अर्को के भन्छ अरे, को खेल्थ्यो मिडफिल्डमा?
ए उगार्थे।
होइन, उगार्ते त इन्जुर्ड भयो नि त होइन, त्यसपछि मेनु नै खेल्यो नि होइन।
मेनु नै खेल्यो।
सो मेबी त्यसलाई थोरै अपग्रेड गर्नलाई, किन क्यासेमिरोको पासिङ वाज सो ऱ्यास होइन, यस्तो मिस लाइक एकदम हो, त्यसको अपग्रेड भनेको सायद टेलिमेन्स हो होइन, त्यसको अपग्रेड भनेको टेलिमेन्स हो क्यासेमिरोको।
उसको कहिलेकाहीँ भर्टिकल खतरा भेटाइदिन्छ बुढा, त्यही हो।
र क्यासेमिरो
तर खुट्टा छैन कि, खुट्टा छैन कि।
खुट्टा भएको प्लेयर छ नि त अर्को सान्टोस। सो मलाई लागेको ब्यालेन्स मिडफिल्ड नै जुन दुइटा साइनिङ्स गर्यो नि, दुइटा साइनिङ्स प्लस ब्रुनो अगाडिलाई, ब्रुनो त ल अनटचेबल भइहाल्यो, त्यो दुइटा प्लेयर जुन लिएर आयो त्यो चाहिँ I think a balance signing for United होइन, going forward to the league. अब हेरौँ हाफ सिजनसम्म के हुन्छ, किनकि विन्टर साइनिङ्सहरू पनि हुन्छ होइन, अब युनाइटेडले खासै त्यो गर्दैन विन्टर साइनिङ्सहरू है। प्लस यो जुन ब्यालेन्स देखिरहेको छु मैले, यसमा चाहिँ कोबी मेनु आउट भएर विन्टरमा चाहिँ चेल्सी आउने सम्भावना चाहिँ
होइन होइन, जस्तो हजुरको जस्तो प्रोफाइलिङ वाइज होइन, सो प्रोफाइलिङ वाइज चाहिँ अब मैले यसमा दुईवटा कुरा गरिदिन्छु कि होइन, जुन मलाई आफूलाई लागेको विचार छ होइन।
यो चाहिँ एकदम देखिरहेको छु।
So for the long time होइन, युनाइटेडको मैले देखेको प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि we don't have a six, we always have eight होइन, एट थियो है। अब म्याक्टोमिने पनि त्यो बक्स क्र्यासरवालै मान्छे थियो होइन, एबिलिटी बहुत डिफ्रेन्ट भयो होइन, he might not be as smooth as Mainoo होइन बल क्यारी गर्ने कुरामा, but still he like to carry the ball, like pass first भन्दा बल क्यारी गर्न खोज्ने प्लेयर पनि थियो क्या म्याक्टोमिने। अब म्याक्टोमिनीको के थिएन भनेर भन्नु हो भने म्याक्टोमिनीको स्विच थिएन, like you're not switching होइन डायगोनल्ली। Now Fred पनि खेल्दाखेरि फ्रेडको पनि त्यो लेभलको स्विच थिएन होइन, लाइक उसले स्विच गर्ने भनेको पनि त्यो हुन्छ नि चेन्ज गर्ने स्विच थिएन क्या। Now with क्यासेमेरो के भयो भन्दा क्यासेमेरो अलिअलि स्विच गर्थ्यो क्या, लाइक क्यासेमेरोले स्विच गर्छ होइन, फेरि मेनुले त्यो स्विच गर्न सक्दैन होइन। मेनु भनेको जहिले पनि सर्ट पासेस खेल्ने, अनि उसको way of progressing is with the ball. Like अहिले पनि प्रिमियर लिगको स्टार्ट्स हेऱ्यो भने number one progressing with the ball चाहिँ मेइनो नै छ होइन स्टार्ट्समा पनि होइन। सो त्यही भएर हाम्रोमा के भन्दा प्रोफाइल are to similar क्या, टु सिमिलर। अब यदि एउटा प्लेयर चाहिँ हामीसँग होरिजेन्टल्ली चाहिँ कभर गरिदिने खालको होइन, लाइक डजन्ट म्याटर कति हाई लेभलको प्लेयर के हो कसो छैन क्या होइन, स्टिल समन who can त्यो कन्ट्रोल गर्ने and little bit of height है। जस्तो मलाई चाहिँ सान्टोसँगको समस्या के छ भन्दाखेरि चाहिँ मलाई सिडिएम चाहिँ हाइट नभएको मन पर्दैन है अनेस्टली, because त्यो भनेको कस्तो घातक कुरा हो भन्दाखेरि चाहिँ प्रिमियर लिगको most of the games specially तपाईँ ब्रेन्टफोर्ड खेल्नु, न्यु क्यासल खेल्नु होइन, अब इरोला हुँदाखेरि चाहिँ बर्नमथ पनि म भन्छु होइन, उनीहरू काइन्ड अफ ह्याड अग्लो नम्बर 9 होइन, जसले चाहिँ सेन्टर ब्याकलाई र त्यो सिडिएमलाई चाहिँ अकुपाई गरिदिने, अनि नम्बर 10 पनि त्यसरी आइदिने होइन। अनि त्यो डुवल चाहिँ नजितिसकेपछि त डजन्ट म्याटर कसरी खेलौँ न त होइन, त्यो म्याटर गर्दैन नि त। अनि त्यहाँ चाहिँ अहिले के मैले एउटा डिसएडभान्टेज पनि देखिरहेको छु क्या मैले होइन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेले भन्छ यो प्लेयरहरूले बल राम्रोसँग खेलाउँछ भनेर भन्छ होइन। सो बल राम्रोसँग खेलाउँछ is true होइन, पासेस खेल्ने कुरामा ट्रु, बट the defensive जुन चाहिन्छ नि to control the momentum, like every time there is a one long ball अनि तपाईँको टिम बिट भइरहेको छ अनि झ्याप्प पछाडि आइरहेको छ भने it's not about tactics, like it's mentally and psychological derailing क्या होइन। जस्तो जुन चाहिँ हजुरको उगार्ते खेल्दा फिल हुन्थ्यो क्या हुन्छ नि, सो त्यो चाहिँ टिमको मोरालमा नै डिरेलिङ भयो क्या। सो त्यो कन्फिडेन्स चाहिँ सेन्टर ब्याकको अगाडि अझै पनि मैले युनाइटेड देख्दैन क्या होइन। जस्तो मेइनो पनि के हुन्छ भने त्यो स्पेस ब्याकएन्ड गर्न खोज्ने प्लेयर हो क्या होइन। That was the main reason त्यो टु मिडफिल्डमा या टु पेभर्टमा चाहिँ एमोरिमले नखेलाउनुको, that was the limitation of the formation होइन। त्यो फरक कन्भर्सेसन हो कि एमोरिम यो टिमको स्ट्रेन्थवाला फर्मेसनमा गएन, आफ्नो एउटा फर्मेसन सेट गर्न खोजेर त्यहाँ साइनिङ्सहरू गर्न खोज्यो होइन, त्यो एउटा फरक टपिक हो। बट त्यो दुईवटा पेभर्ट खेल्ने कुरामा चाहिँ कतैबाट पनि मेनु फिट हुन्थेन होइन। त्यही भएर उसले कन्टिन्यू ब्रुनो र क्यासेमेरो, ब्रुनो क्यासेमेरो स्टार्ट गराएको गराइ गरेको थियो हामीलाई चाहिँ मेन्यु र ब्रुनोको बेटर निकाल्नको लागि चाहिँ we need someone जो डिफेन्सिभली चाहिँ मजाले कभर गर्छ, then who has legs है। अब मान्छेले के भन्छ, त्यसो टेलिमेन्ट्स किन लिएर आएको भन्छ होइन। So Bruno is 31 now होइन, एभ्री गेम ब्रुनोले खेल्न पर्छ भन्ने छैन। लाइक मलाई त्यो लाग्छ क्या होइन। मलाई के लाग्छ भने there will be certain games जहाँ चाहिँ मेबी टेलिमेन्ट्स हालौँ न त होइन। ब्रुनो भनेको त युनाइटेडको प्राइम अप्सन हो क्या, गेम चेन्जर हो क्या। Sometimes you can rest a game changer होइन, गेम चेन्जरलाई रेस्ट गरेर त्यो मिडफिल्डमा, किनभने अगेन अब के हुन्छ, ब्रुनो त्यहाँ नहुने भने त Tielemans and Mainoo are two aids क्या होइन। सो त्यो एउटा सिक्सको प्रोफाइल आउने बित्तिकै यो सबै मिडफिल्डरहरूले चाहिँ फेसिलिटेट गरिदियो क्या। अझै पनि त्यो एउटा वाङ हुने समस्या छ क्या, हुन्छ नि, त्यो अझै पनि त्यो वाङ हुने समस्या चाहिँ छ।
तर यस्तो हो, मलाई त्यो एउटा ठिक छ त्यो चाहिँ होइन, बट मैले सिङ त साइनिङ र जुन प्लेयर्स पहिल्यैबाट छ, लाइक मेसन माउन्ट पनि मैले बिर्सिएँ होइन, मेसन माउन्ट पनि छ होइन।
ऊ त काउन्ट गर्नै छोडिसक्यो इन्जुरीले गर्दा।
अब इन्जुरीले गर्दा अब फेरि फेरि इन्जुर्ड भयो होइन अस्ति प्रि सिजनमा, के लङ इन्जुरी नै हो।
खै अब
अब त्यो ठिकै छ त्यो, बट पर्सनल्ली I believe कि यो युनाइटेडको जुन अब जस्तै टेलिमेन्सको कुरा आयो होइन, Tielemans is a very good assets होइन। त्यो जुन त्यो किन Eriksen signing हो, बट अलिकति बेटर अलिकति अवस्थामा होइन, त्यो पेसेन्ट नभएको अवस्थामा हो त्यो।
एकदम good, like it's a kind of Eriksen signing. अलिकति बेटर अवस्थामा, बेटर अवस्थामा। लाइक युरो त्यो पनि प्लस युरोपा पनि जितेर आएको छ।
र टेलिमेन्स एकदम खतरा अप्सन भन्दिनँ, खतरा लाइक इन्क्लुजन हो टिममा होइन। जुन अब ब्रुनोलाई रेस्ट गराउने, टेलिमेन्सलाई खेलाउने, it's a very valid reason, त्यो एकदम हुन पनि पर्छ होइन, हुन पनि सक्छ। र पछाडिपट्टि सान्टोस छ, लाइक मेनु छ होइन, त्यो छ। र I guess कि यो फर्मेसन चाहिँ फर्मेसनले नै डिफाइन गर्ने हो यो कुरा। ब्याकमा जहाँसम्म लाग्छ यो लाइक डबल पिभोट नै हो होइन, सिङ्गलमा हो भने त you need a player, त्यो के अरे जुन के भन्छ अरे नम्बर 6 होइन।
नम्बर 6 लोन बस्ने।
बट डबल पिभोटमा आजभोलि अप्सन के छ भने like you see Bruno is dropping होइन, त्यो ड्रप गर्ने पनि अप्सन छ, दुइटा वाइड गर्ने पनि अप्सन छ। अब यसमा तिम्रो मेन कन्सर्न भनेको चाहिँ हामी रन आउट हुन सक्छौँ, किनकि सर्टेन फेज अफ the गेममा जस्तै मिडफिल्ड फेजमा यो the certain phase of the गेममा चाहिँ के हुनसक्छ भने ल लाइक तिमीलाई सबै यस्तो हुन्छ, फेरि सबै गेमको चिन्ता होइन, किनकि टाइटल जित्ने जुन छ एउटा यसपालिको जुन एउटा अब भनौँ न अब सोच छ, त्यसको लागि चाहिँ सबै गेम्समा भन्दा नि like you need to strike a main game है।
You have to push the midfielder नि त। थोरै सोच। टेलिमेन्स
सो टेलिमेन्टसँग त्यो एउटा क्वालिटी पनि छ होइन, if possible त्यसलाई खेलाउनु त्यहाँ सकिन्छ भने चाहिँ त्यो एउटा क्वालिटी पनि छ। सो I guess युनाइटेडको मिडफिल्ड चाहिँ बेटर देख्छु म, पहिलाभन्दा धेरै नै बेटर देख्छु। अब टाइटल चार्जिङको लागि अब डाउट छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ this can work out.
नै मलाई चाहिँ जस्तो के छ भन्दाखेरि सो एक त साइनिङ्सले गर्दाखेरि पनि लफडा छ, सरी इन्जुरीले गर्दा पनि लफडा छ होइन मेन कुरा। बट if हामीलाई चाहिँ एउटा डिफ्रेन्ट प्रोफाइल चाहिँ होइन चाहियो क्या, like it should not be a big big name र फङ्सनल के एउटा होइन हुन्छ नि, जसले आएर फङ्सन गरिदिन सकोस्। एउटा अहिले भइरहेको प्लेयरहरूभन्दा या मिडफिल्डरभन्दा चाहिँ फरक खेल्न सक्ने खालको मान्छे चाहियो, because मिडफिल्डमा हामीले ब्यालेन्स गर्न सक्छौँ, सरी अट्याकमा हामीले ब्यालेन्स गर्न सक्छौँ। अट्याकको त कम्बिनेसनै हेर्नु न, सेस्को चलेन होइन मानिलियो, एम्बोमो स्ट्राइकर जुन अहिले प्रिसिजनमा खेलिरहेकै छ, right wing we have Amad Diallo, left wing we have Cunha, we have Marcus Rashford, Mbeumo होइन, एकाडेमीबाट लेसी आइरहेको छ। सो it is manageable क्या। त्यहाँ अहिले युनाइटेडसँग धेरै अप्सन छ, जग्जी होइन, त्यहाँ अप्सन छ क्या, त्यहाँ समस्या छैन। मिडफिल्ड के छ भन्दाखेरि एक त किन्तु परन्तु केही नहोस् होइन, टचवुड एउटा इन्जुरी माटोक्नी फेरि ए लतनी भन्नेमा पुग्नुपर्ने अवस्था छ फर्स्ट। अर्को कुरा के भन्दाखेरि योचोटि त गेम खेल्ने त गेमै बढेर जान्छ नि होइन। वर्ल्ड कप इयर, फेरि यो पनि सम्झौँ, वर्ल्ड कप इयर हो यो, त्यसपछि गेम बढेर जानेवाला छ होइन। त्यो भनेको सर्टेन लिमिट त ज्यानतिर या फेपतिर पुग्छ पनि होइन, प्लेयरहरूको फ्याटिक देखिने पोइन्ट है। र if title chase गरिरहेको टिम हो भने या भनौँ टाइटलको नजिक जाने एसपिरेसन्स या भनौँ सबभन्दा माथि हाई फिनिस गर्ने, it doesn't matter कि भोलि बिहान 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ कि, even for a top 4 who knows man होइन, जाँदै गर्दा टप 4 हामी टप 4 चेज हान्नु पर्ला गरे। त्यति बेला पनि हाम्रो मिडफिल्ड जुन हिसाबले थिन हुँदै गइरहेको छ, उगार्तेको इन्जुरी, अब माउन्टको इन्जुरी होइन, त्यो बेलामा त धेरै गाह्रो हुनेवाला छ क्या होइन। Because until unless अब मेरो विचारमा Toby Collyer is a good option है, टोबी कोलियर चाहिँ एउटा राम्रो अप्सन छ युनाइटेडको। त्यसपछि फ्लेचरको एउटा छोरो होइन, त्यो पनि राम्रो छ, एउटा छोरो लिएर नराम्रो छ, एउटा छोरो चाहिँ राम्रो छ होइन।
त्यहाँबाट अर्को एउटा एकाडेमीबाट आइरहेको प्लेयर छ होइन, थै टिएच समथिङ के थियो, मैले उसको नाम बिर्सेँ, बट भेरी गुड स्विचेस। ए बल त साला स्कोल्स हाने जस्तो हान्छ दुई तिनवटा बल त्यो हेर्दाखेरि चाहिँ होइन। सो भेरी एस्थेटिकली प्लिजिङ, राम्रो छ। तर पोइन्ट के भन्दाखेरि चाहिँ म मिडफिल्डमा चाहिँ र यङ मिडफिल्डरलाई चाहिँ हालिदिन चाहन्न कि किन number 6 position specially, like until unless कसैको स्याडोमा ग्रो हुँदै आएको चाहिँ बेटर हुन्थ्यो।
बट अब के अब लाइक if युनाइटेडले साइनिङ गर्नु पऱ्यो भने होइन, अब त धेरै अगस्त आज 18th हो, अब 10-12 दिन बाँकी छ होला होइन, अगस्तको लास्टमा अगाडि deadline day. Should United like deadline डेसम्मै कुरेर साइनिङ्स कुनै अब लाइक त्यो एकदम ऱ्यास साइनिङ्स गर्नुपर्छ कि अब नै अब एउटा अप्सन हेरेर चाहिँ लाइक टिमलाई चाहिँ सेट बनाउनु थाल्नु पऱ्यो?
I think युनाइटेडले फर स्योर साइनिङ्स गर्छ होइन, मलाई त्यो लाग्छ युनाइटेडले।
बट के मिडफिल्डर गर्छ त?
I think लेस्टरको लुइस पेजसँग कुरा गरिरहेको छ होइन, बट I don't think त्यो सोलुसन हो हाम्रो लागि होइन, त्यो मलाई सोलुसन फिल हुँदैन। लाइक लङ टर्म जस्तो कस्तो हुन्छ भन्दाखेरि it is not that they are a bad player क्या होइन, नराम्रो प्लेयर होइन कि तिनीहरू, बट पोइन्ट के हो भन्दाखेरि चाहिँ we need starters होइन, हामी चाहिँ अनि बेन्च प्लेयरको बारेमा डिस्कस गरिरहेको छौँ क्या होइन। सो मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एटलिस्ट ब्रिङ 11 स्टार्टर्स होइन, like signings like Tielemans is a starter होइन, because starter भनेको अहिले 11वटा प्लेयर होइन कि 13वटा प्लेयर हो होइन, एटलिस्ट 13वटा प्लेयर चाहिँ हुन्छ, like either or they bring the same thing होइन, जुन हामीले डोमिनेट गर्ने टिमहरूको क्यारेक्टरमा देख्छौँ होइन। अब त्यसले गर्दाखेरि चाहिँ I think signing हुन्छ। अब लुइस हलतिर पनि गइरहेको छ होइन। अब मेरो पोइन्ट भनेको चाहिँ left back is kind of doable होइन, because स खेल्छ, स नखेले डोर्गु खेल्छ, डोर्गुलाई हामीलाई लेफ्ट विङमा हाल्नुपर्ने कुनै पनि आवश्यकता छैन होइन, वास्तवमा भन्ने हो भने
लेफ्ट विङ खेलिरहेको थियो अस्ति त।
होइन, त्यो मजाले मिल्छ, बट the midfield त्यो छैन होइन। सो अब अर्को कुरा के पनि भन्दाखेरि चाहिँ को त्यस्तो मिडफिल्डर छ त भन्ने पनि कुरा आउँछ क्या लिएर आउनको लागि।
तिम्रो अप्सन थियो त, तिमीले अप्सन राखेको थियो त त्यो के अरे बालेबा, पलिना अथवा
बलेबा, जब पलिना त मैले लिन्छु क्या दाइ। मान्छेले भन्छ मोबाइल छैन, यो छैन, त्यो छैन, त्यो प्लेयर चल्छ क्या, because उसको रेस्पोन्सिबिलिटी नै घटेर जान्छ क्या होइन, उसको रेस्पोन्सिबिलिटी नै घटेर जान्छ अनि he is good at what we currently need होइन, त्यसमा त्यो गुड छ मान्छे। त्यो प्लेयर त हामीले स्पोर्टिङबाट कहिले साइन गर्नुपर्ने हो, अहिलेसम्म साइन गरेनौँ त्यसलाई होइन। सो युनाइटेडले चाहिँ बारम्बार त्यो पोजिसन, क्रुसल पोजिसनलाई चाहिँ इग्नोर गरिरहेको छ क्या होइन। के बलेबा त्यस्तो प्लेयर हो त? Again with Baleba the thing is he likes to vacate the space, space vacate गरेर प्रोग्रेस गर्न खोज्छ। मलाई त्यो प्लेयर अहिले चाहिएको छैन, because टेलिमेन्सले त्यो गर्न सक्छ होइन, टेलिमेन्सले एक स्लाइड हानेर यस्तो गरेर स्वाट्ट एउटा पास निकालिदिन्छ जुनले प्रिसिजन निकालिरहेको छ, मेन हो त्यो बल क्यारी गरेर गरिदिनु सक्छ। But that six position to hold, to push दुइटा मिडफिल्डर क्या, तिमीहरू जाऊ अगाडि होइन, म छु, I will cover यो डिस्टेन्स होइन। किन भन्दाखेरि until and unless we are pinning होइन, त्यो अपोनेन्टको मिडफिल्ड र ब्याकलाइनले जबसम्म पिन गर्दैनौँ हामीले, अकुपाई गर्दैनौँ नि, it's very hard to make chances. जस्तो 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 मैले यसमा भ्याइहालेँ, because why United score so many counter attacks or counter attack ट्रान्जिसनमा गोल्सहरू चाहिँ अरू काइन्ड अफ अट्याक्सभन्दा बेसी किन देखिरहेको छ भन्दाखेरि चाहिँ हामी त्यति कम्फोर्टेबल छैनौँ क्या मिडफिल्डरलाई भित्र पुस गर्नको लागि होइन, मिडफिल्डर त्यति भित्र पुस गर्न हामी कम्फोर्टेबल छैनौँ। त्यसले गर्दा के हुन्छ भन्दा हजुरले ख्याल गर्नुभयो भने पनि के हुन्छ भन्दाखेरि, सो if ब्रुनोले राइट ह्यान्ड साइडबाट आएर क्रस हाल्दैछ भने हाम्रो लेफ्टमा खेलेको मिडफिल्डर हुन्छ नि, त्यो बक्ससँगै टाँसिन्न क्या, त्यो थोरै यता हुन्छ होइन, त्यो बक्ससँगै टाँसिया हुन्न। अन्य सबै लास्ट मिनटतिर गोल चेज गरिरहेको भए त मोमेन्टमले खेल फरक जान्छ होइन, त्यो टाँसिँदैन होइन, त्यो बक्सको नजिक टाँसिँदैन, त्यो थोरै पछाडि हुन्छ। समस्या के हुन्छ भने त्यो क्रस ठाउँमा परेन नि, तपाईँ उनीहरूको सेन्टर ब्याकले त बल जित्यो, अरू जसले पनि त्यो गर्यो, then दुईवटा पासमा हाम्रो हुर र ट्रान्जिसनमा हामीले खान्छौँ क्या होइन। तर भोलि बिहान हामीसँग त्यसरी पिन गर्ने क्षमता भयो भने चाहिँ हामीले रिस्की अप्सन्सहरू चाहिँ अप्नाउनु पर्दैन क्या, लाइक जति जति सक्थ्यो रिस्कलाई मिनिमाइज गर्ने बल हुँदाखेरि, then of course there will be chances to score in transitions क्या।
त्यो पनि हो होइन। अब मैले देखेको चाहिँ अब युनाइटेडको कुरा अघि नै मैले गरिहालेँ, जुन अब त्यो एज अ नम्बर एउटा नम्बर 6ले अगाडि मिडफिल्डर अगाडि प्रेस गरेर ऊ एज अ बेस खेल्ने भनेको छ नि होइन। अब that's a very like मलाई लाग्छ very off situation United plays होइन। त्यो युनाइटेडले त्यस्तो खेलेको मैले देखाएकै छैन अहिलेसम्म होइन। त्यो एउटा बेसमा एउटा सेन्टर डिफेन्सिभ मिडफिल्डर त देखेकै छैन मैले युनाइटेडमा होइन। त्यो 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 खेलेको देखेकै छैन मैले होइन।
धेरै भयो नखेला।
जुन जसरी पछाडि बल राखेर अगाडि पठाउनेवाला है, त्यसपछि छैन।
क्यारिक म्याटिक पछि कोही पनि छैन, म्याटिक पछि चाहिँ छैन।
So I guess that's not the like युनाइटेडले मैले जहिले पनि खेलेको देख्छु होइन, डोमिनेट गरेर जित्दैन कि युनाइटेडले। युनाइटेडले कि त गोल भट्टाभट त्यो पोजिसन डोमिनेटलाई त्यो के भन्छ र आफ्नो फेज डोमिनेसन, त्यसपछि मिडफिल्ड थर्ड डोमिनेट गरेर लाइक बल रिलिज गर्ने त्यस्तो युनाइटेड प्लेज कि अगाडि scoring opportunities like maximum scoring अपर्च्युनिटिजमा बल पाउने, त्यहाँबाट लाइक उनीहरूको आफ्नो आफ्नो लाइक क्वालिटी प्लेयर्सहरूले चाहिँ लाइक पर्फर्म गरिदिने, अनि त्यसरी युनाइटेडले जितिरहेछ। अब यो प्रोफाइल चाहिँ अलिकति फरक प्रोफाइल नै हुन जान्छ युनाइटेडलाई एड हुन, धेरै सिजनपछि एउटा फरक प्रोफाइल एड हुन हो है होइन।
हो, लाइक मैले भने नि त, लाइक आफ्टर म्याटिक हामीसँग कोही पनि थिएन।
लाइक डज क्यारिक को जुन प्ले स्टाइल छ होइन, डज it need that त्यो प्लेयर चाहिन्छ जुन एउटा बेसमा।
अफकोर्स मलाई त के लाग्छ भन्दा त्यो रिगार्डलेस अफ तपाईँ जे खेल्नु होइन, like if there was that kind of profile, Ruben Amorim won't be like अहिलेसम्म स्याक हुँदैन क्या, हुन्छ नि। It is about that profile क्या। Until and unless United have that profile होइन, भेरी हार्ड, भेरी हार्ड। किन भन्दाखेरि even for centre back there is not a reliable option to pass क्या, बुझ्नुभयो नि, इभन फर सेन्टर ब्याक क्या होइन। सो त्यही नै हो, I think मेरो विचारमा यो ब्यालेन्स नभेटाइकन चाहिँ हामीले जे चेन्ज गर्दाखेरि पनि गाह्रो हुन्छ।
अब ब्यालेन्स त मलाई लाग्छ युनाइटेडको ब्यालेन्स चाहिँ मैले देखेको हो होइन।
अगेन हामीले चेल्सीको पनि अब
अब चेल्सीको कुरा गर्नु पर्दाखेरि स्क्वाड ब्यालेन्सको भन्दा पनि अब स्क्वाड फाइन्डिङको कुरा भयो होइन। यो सिजन त it's not balance त हेर्ने हो, अब सिजनमा हेर्ने हो होइन। किनकि एउटा यस्तो म्यानेजर आएछ फर्स्ट लाइक आएछ होइन, र looking at the Chelsea squad, किनकि चेल्सीको मेन प्रब्लम पहिलो कुरा भनेको प्लेयर म्यानेज गर्नुहुन्छ है। ल प्रि सिजन एउटा कोच आयो, एउटा म्यानेजर आयो, उसले होल प्रि सिजन हेरेको छ। प्रि सिजन हेरिसकेपछि फर्स्ट उसको लागि रेस्पोन्सिबिलिटी भनेको चाहिँ मैले को प्लेयर्स राख्ने को प्लेयर्स नराख्ने, प्लेयर्स अफलोड गर्नलाई म्यानेजरको पहिलो प्रब्लम त्यो कसलाई लोनमा पठाउने कसलाई राख्ने भन्ने कुरा। किनकि क्लबको कल्चर बुझेको छैन जाबी अलोन्सोले होइन, उसले जस्ट क्लबको प्लेयर्ससँग मात्रै बुझेको के छ कसो छ भन्ने कुरा छैन नि त उसलाई आइडिया। अब एकाडेमीको प्लेयरहरू पनि होइन, सबै किनेर लिएर आएको लोनमा पठाएको यो लाइक आफ्नो सिस्टर्स क्लबको प्लेयरहरू छ है।
स्ट्रासबर्ग।
र अब यसपालिको साइनिङ्सहरू होइन, चवारिया होइन, के अरे प्यालेस्ट्रा, मोर्गन रोजर्स, यिनीहरू भयो। अब मैले देखेको मेन चेल्सीको लागि अलिकति यो थ्रेट भनौँ अथवा चेल्सीको लागि एउटा प्रब्लम्स अथवा केही कुरा भन्दाखेरि चाहिँ स्क्वाड ब्यालेन्सिङ चाहिँ थ्रु आउट the season कसरी गर्छ भन्ने कुरा। सुरुमा त एउटा स्क्वाड लियो होइन, लाइक अरू क्लबको जस्तो सिचुएसन छैन कि चेल्सीको अहिले चाहिँ, किनकि अरू क्लबमा त्यति धेरै प्लेयर हुँदैन जति चेल्सीमा हुन्छ होइन। र चेल्सीको प्लेयरहरू लास्ट सिजन ओहो यो पर्फर्मिङ छ यसलाई राखौँ, यो पर्फर्मिङ छ यसलाई राखौँ भन्ने पनि सिचुएसन छैन, किनकि कति प्लेयर्सहरू इन्जुरीबाट भर्खर सिजनबाट सिजन स्टार्टमा आइपुगेको छ होइन, कति प्लेयर खेलेकै छैन, कति प्लेयर लोनमा कहाँ गएको छ आएको छ, अब त्यसलाई कता पठाउने भन्ने कुरा भयो। र अब जाबी अलोन्सो जुन स्क्वाड सेलेक्ट गर्छ, सेलेक्ट गरिसकेपछि अब फर्स्ट उसको भनेको अब यसलाई सेटअप कसरी गर्ने, र सेटअप गर्दाखेरि चाहिँ मेन कुरा भनेको मेरो यो जुन पर्टिकुलर सेटअप, किनकि सेटअपबाट चुज गर्नै पर्छ, किनकि चेल्सी बिग्रेकै भनेको सेटअप चुज नगरेर हो। एन्जो मरेस्काले एकदम खतरा कुरा गर्यो भनेको स्क्वाड ब्यालेन्स गरिदिएको त्यतिखेर होइन, मलाई यो प्लेयर चाहिँदैन, मलाई यो प्लेयर चाहिँदैन, मलाई यो प्लेयर चाहिँदैन, जा हाल्दैन, को कोलाई काई आवाज निकालिदियो।
हो।
त्यसपछि माउन्ट चाहिएन भन्यो, अर्को को को के अरे डिसासी चाहिएन, यो चाहियो, त्यो सबै भन्यो नि त। क्ल्यारिटी त्यहाँ एन्जो मरेस्काले लिएर आएको भएर उसलाई थ्रु आउट सिजन हेल्प भयो त्यसले गर्दाखेरि, किनकि उसँग क्ल्यारिटी छ, भिजन चाहिँ छ एन्जो मरेस्कासँग, किनकि त्यो एउटा भिजनरी क्लबबाटै अन्डर 21देखि हेरेर आएर लाइक च्याम्पियनसिपसम्म पुगेर एउटा लाइक विनिङ रन्समै हो, ऊ पनि एउटा विनर नै हो होइन, हेर्ने विनिङ मेन्टालिटी भएको प्लेयरै हो, के अरे कोचै हो।
हो,
त्यही भएर हाम्रो चेल्सीलाई club world cup final against PSG पनि त्यस्तो टफ सिचुएसनमा पनि लाइक इजी गेम, इजी नै गेम जिताइदियो।
इजी नै गेम थियो, हार्डसिप फिल भएको थिएन।
प्लस अब like easy to win trophy पनि इजिली जिताइदियो हो क्या, किनकि कन्फरेन्स लिग भनेको चेल्सीले जित्नै पर्ने ट्रफी थियो होइन, किनकि पार्टिसिपेट गरेपछि जित्नै पर्ने, बट जिताइदियो त्यो पनि होइन। जुन रजिस्टर गर्ने प्लेयर छ 28 जना कि 31 जना कतिजना गर्नुपर्छ होइन, त्यो चाहिँ चेल्सीले राम्रो गर्नै पर्छ, कसलाई लोनमा पठाउने त्यो कुरा हो। त्यसपछि चाहिँ एउटा सेटअप चाहिँ नेसेसरी नै छ, सुरुमा त्यो सेट गर्नै पर्छ। ब्याक थ्री खेल्ने हो कि ब्याक फोर खेल्ने हो, के खेल्ने, किनकि अगेन्स्ट रियल सोसिडाड एकदम गुड त्यो भाइब दिएको होइन, किनकि त्यो गुस्टोले बल निकालेर जाओ पेड्रो रन गर्यो नि होइन, बस चाहिएको त्यो। अब त्यसको लागि चाहिँ सेटअप रेडी गर्नै पर्छ। सेटअप रेडी गरेपछि होला लाग्ला, एक गेम लाग्ला, दुई गेम लाग्ला होइन, त्योभन्दा बढी लियो भने चाहिँ 3 गेमभन्दा बढी अझै पनि स्क्वाड ब्यालेन्सिङ गर्न, ओहो मिलेन यो गर्न त्यो मिलेन गर्न थाल्यो भने नि, किनकि फुल फोर्समा सबै क्लब्सहरू छ। अब चेल्सीको सिचुएसन अलिकति अरू क्लबभन्दा फरक छ है। सिटीको चाहिँ के छ भने एक सिजन जित्यो नि यार, आर्सनल लिएर गइदियो यार, जित्नुपर्छ। चेल्सीको त्यो होइन। चेल्सीको के छ भने मस्क्या छ नराम्रोसँग होइन, नराम्रोसँग टप फोर मस्क्या छ।
टप फोर।
र चेल्सीको लागि कन्टेन्डर भनेको अहिले एस्टन भिल्ला हो है, जुन फाइट प्रपर फाइट दिन्छ, किनकि एस्टन भिल्ला लैदियो नि त, चेल्सीको स्पट लैदिएन होइन, पाँचको लागि फाइट हो, ऊ न्युकासलले लैदियो।
पाँचको लागि फाइट हो।
अब पाँचको लागि फाइट फेरि म मान्दिनँ एज ए चेल्सी फ्यान होइन, मेरो लागि फाइट भनेको टप 2 हो कि 1 हो कि 2 हो होइन।
टप टू थेक्न सक्ने स्क्वाड छ।
क्वालिटी यस्तो,
जस्तो मसँग 1 रुपियाँको 20वटा सिक्का हुँदैमा म धनी हुन्न नि त यार।
क्वालिटी कस्तो मतलब यस्तो हो के, क्वालिटी छैन भन्ने कुरा चाहिँ क्वालिटी चाहिँ त्यो भएको छैन क्या, यस्तो क्वालिटी टेस्ट नभएको हो क्या, किनकि खेलाडी खेलेकै छैन क्या।
नै।
सो मैले टप 2 चाहिँ किन भनेको भने प्लेयर्स यस्तो थियो चेल्सीमा जो खेलिरहेकै थिएन होइन, इन्जुरीको कारणले खेलिरहेकै होइन। जस्तै अब हामीसँग मिडफिल्ड टूमा अप्सन छ भनेको अब अहिले लाभियाको अप्सन छ, हामीसँग रिस जेम्सको पनि अप्सन छ मिडफिल्डमा, किनकि हामीसँग विङ ब्याकमा प्लेयर्सहरू छ, उतापट्टि पालेस्ट्रा छ, यतापट्टि क्वेन्डा छ, नेटो छ, हामीसँग त्यो अप्सन्स राखेको छ होइन, एउटा लाइक फ्रेस स्टार्ट अर्कोलाई प्लेयरलाई दिनेलाई अप्सन राखेको छ।
छ।
सो त्यो कारणले गर्दाखेरि चाहिँ स्क्वाड चाहिँ within a 1 week of gap एकदम फ्रेस बस्न सक्छ if injury sustain गरेन भने। त्यो भनेको अरू जुन टिम आर्सनल छ त्यो च्याम्पियन्स लिगको बेला जुन अब नोभेम्बर सुरु हुन्छ, होइन नोभेम्बर होइन, अब नोभेम्बर सुरु हुन्छ, नोभेम्बर डिसेम्बरको सिजन के चिसो प्लस नोभेम्बर डिसेम्बरको जुन फिक्स्चर सुरु हुन्छ जहाँ च्याम्पियन्स लिग भकाभक हुन्छ, जहाँ लाइक इएफएल पनि सुरु हुन्छ, त्यतिखेर काराबाओ कप पनि सुरु हुन्छ।
नोभेम्बर चिसो। काराबाओका सुरु हुन्छन् राउन्डहरू।
त्यसपछि एउटै विकमा दुईवटा गेम खेल्नुपर्ने हुन्छ होइन, त्यहाँ चेल्सीको गेम हुँदैन, च्याम्पियन्स लिग नाइटमा हुँदैन, किन च्याम्पियन्स लिग नाइटमा गएर आइसकेपछि जसको स्क्वाड अलिकति थोरै थोर बहुत चेन्ज गर्न सक्छ। इफ त्यो गेममा चेल्सीको गेम लोवर क्लब्सहरू छ अथवा प्लस आफूले जित्न सक्ने क्लब्सहरू छ भने त्यहाँ चेल्सीले बेटर गर्नै पर्छ। र चेल्सी जहिले पनि मैले टाइम एन्ड अगेन भनेको छु, लास्ट 4 सिजनमा चेल्सी चुक्ने भनेको बिग क्लबसँग होइन, चेल्सी
युनाइटेड बाहेक।
होइन बिग क्लब युनाइटेड बाहेक होइन, यस्तो हुन्छ क्या चेल्सी चुक्ने कसरी भने साला रन यस्तो खतम लिएर आइदिन्छ नि, बर्नलीसँग ड्र, ब्रेन्टफोर्डसँग हारेको छ त्यो छ, अनि त्यसपछि आउँछ बिग क्लब, अनि त्यो त गाँडमा सिकिन्छ फेरि त्यसमा। सो त्यो
लाइक युनाइटेडको पनि सेम पाथ हो, बर्नलीसँग मसिँदा चाहिँ हाम्रो फेरि बिग गेममा आएर चाहिँ उफ्रेर फेक हान्ने हो।
फर्म if चेल्सीको लास्ट सिजन हेर्ने हो भने होइन, लाइक सबैमा चान्सेस क्रिएसनमा हाई नै थियो चेल्सी होइन, one of the best chances create गरेको हो। त्यसपछि पोजिसन वाइज बल अगाडि बिल्डअप गर्ने, बल राख्ने हिसाबमा पनि राम्रै हो चेल्सी। सो सबै स्ट्याट्सहरू राम्रो छ होइन। अब स्ट्याट्सले त गेम त देखाउँदैन, गेम देखाउने भनेको जसलाई उहाँ अगाडि गएपछि त्यो फ्याट्ट त्यो डिसिजन मेकिङको कुरा हुन्छ, प्लस प्लेयर्सहरूको त्यो मेन्टालिटीको कुरा हुन्छ।
डिसिजन मेकिङ।
किन भन्दाखेरि मैले एक गेम जितेँ यो सिजन, मतलब एउटा विक जितेँ, अर्को विक जितेँ, बन्छ नि त, एउटा विक जित्छ अर्को विक ड्र गरेको छ, अर्को विक प्लेयर चेन्ज हुन्छ, ख्यास। फस्ने बिग गेम बिग प्लेयर के अरे बिग क्लबसँग होइन चेल्सी फस्ने अगाडि नै हो, अगाडि नै फस्छ के हो।
पहिलेबाट बिग गेममा पनि आजकल चाहिँ कस्तो भन्दाखेरि जस्तो युनाइटेडको केस के भइरहेको भन्दाखेरि युनाइटेड नराम्रो खेल्छ दुइटा गेम मिड टायर र लो टायरसँग, बिग गेमको अर्नमा चाहिँ टर्नअप हान्छ क्या। त्यसले गर्दाखेरि के हुन्छ, अर्को आउने दुइटा गेमलाई चाहिँ अलिकति मोमेन्टम जान्छ, त्यहीमा सस्टेन नै गरेर आयो युनाइटेड पनि वास्तवमा।
सो मैले चेल्सीको चाहिँ मैले त्यही भएर टप 2 किन भनेको भने गुड कोच होइन, गुड कोच प्लस यो सिजनमा कोचको हेरफेर गर्दाखेरि he can really challenge त्यो कुरा होइन, प्लस अर्को लेस गेम्स होइन, अनि big squad, less game big squad with young player जो लाइक हुन्छ नि दुईवटा गेम सिजन विकली दुईवटा गेम भयो भने खेल्न सक्ने टाइपको प्लेयर्सहरू छ है, स्क्वाड पनि छ।
केही पनि छैन। Less games स्क्वाड पनि छ।
र अर्को कुरा भनेको जुन मेन्टालिटी लिएर आउँछ नि, लाइक लियम रोजिनियर आउँदाखेरि त लाइक he was एकदम त्यो हुन्छ नि युथ टाइपको सिट टाइप थियो होइन।
त्यो त ऱ्यापर हो त।
सो त्यो कारणले गर्दाखेरि चाहिँ I C Chelsea pushing, त्यो पुस त गर्नै पर्छ हेर। इफ त्यो होइन लाइक त्यो ऱ्यान्डम सिट त्यो मरेस्काले भने जस्तो we are के भन्छ अरे, we are not title contenders भन्छ नि, त्यो भनेदेखिबाट गाँड लाग्दैन चेल्सीको। So we are not title त्यस्तो केही सिट चाहिँदै चाहिँदैन, गेम बाई गेम। बट त्यो दुई गेम सकेर पनि अझै पनि चेल्सीले त्यो हुन्छ नि एउटा ब्यालेन्स फाइन्ड गर्न सकेन भने नि त्यसपछि त टप फोर फेरि न्युकासल र एस्टन भिल्लालाई पेल्ने बस्ने अनि टप फाइभमा च्याम्पियन्स लिग भन्ने मात्रै हो। त्यो गर्दा नि एट the and खुसी नै हो म फेरि, होइन?
त्यो त अब त्यस्तो हो, त्यो अहिले अर्कै हो के, जब त खुल्दै जान्छ नि होइन,
बट बट मैले देखेको सिनारियो चाहिँ के छ भने this is the यो हुन्छ नि त्यो एउटा हुन्छ नि के अरे ऱ्यान्डम मिम छ नि डिसपोसिबल भन्छ नि, डिसपोसिबल देखाएको छैन मैले होइन, डिसपोसिबल देखाएको छैन किनकि you have to fight against the Liverpool यताउता होइन, you have to get the result against the Arsenal.
Okay I think that's all होइन।
होइन,
हाम्रो दुइटै क्लबको डिटेल्ड गफ गाफ त्यही नै हो। अब यहाँसम्म हेऱ्यो भने थाहा छ अगाडि त्यही गर्ने भने पछाडि पनि त्यही नै गर्ने हो। There will be more videos लालिगाको पनि, इफ बुन्डेसलिगा हेर्न भ्याइयो भने त्यतातिर पनि बायन छुम्ला, गफ गरौँला, because युसिएलमा रेलेभेन्ट हुन्छ। बट लालिगाको बारेमा पनि there will be video. यदि यहाँसम्म हेऱ्यो भने आज जे गर्ने त्यही गर्ने, कुर्ने अर्को भिडियो।
हस्, धन्यवाद।